के कुरा मन पर्यो?
सबै कुरा राम्रो भयो, राम्रो।
कस्तो लाग्यो म्याम?
धेरै राम्रो लाग्यो फिल्म, धेरै राम्रो, धेरै राम्रो।
भाइ के छ? राम्रो लाग्यो। हजुरहरूलाई फिल्म कस्तो लाग्यो?
धेरै राम्रो छ फिल्म।
कस्तो लाग्यो म्याम? कस्तो लाग्यो सर फिल्म?
एकदम राम्रो।
म्याम, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
सुनौँ न अलिकति।
जोइन्ट फ्यामिली भएको भएर चाहिँ धेरै राम्रो छ। सबैजनाले हेर्न एकचोटि चाहिँ पक्कै हेर्नुपर्छ होइन, सबैजनाले। मुभी एकदम राम्रो बनाएको छ। Thank you.
Sir, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, बेस्ट छ।
म्याम, कस्तो लाग्यो?
हजुर, राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के कुरा मन पर्यो?
चाङ्गु जस्तो दाइ पाओस् संसारले, त्यो।
कस्तो लाग्यो सर?
राम्रो।
म्याम, कस्तो लाग्यो?
राम्रो। हजुर।
कि आफ्नो बुहारी भएको बेलाको, भित्रिएको बेलाको कुराहरू याद आयो क्या हो?
त्यस्तो त भएको छैन, फिल्म चाहिँ राम्रै भयो।
कुराले रुवायो?
हजुर, रुनै मन लाग्ने भयो अनि त्यही भएर।
तपाईँ पनि रुँदै हुनुहुन्छ है, कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो सरहरू तपाईँहरूलाई?
राम्रो छ, धेरै राम्रो। पारिवारिक छ। पारिवारिक छ।
कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। मेनली चाहिँ त्यो हाम्रो लास्टमा डक्टर एकजना आउनुभएको थियो, उहाँको एक्टिङ एकदम लास्टै राम्रो लाग्यो मलाई चाहिँ।
कस्तो लाग्यो तपाईँहरूलाई?
कथा मार्मिक छ, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो, राम्रो।
कस्तो लाग्यो?
फिल्म जस्तै लाग्यो।
कस्तो लाग्यो?
हजुर, मुभी धेरै राम्रो छ।
के कुरा चाहिँ धेरै मन पर्यो?
अहिलेको वर्तमान परिप्रेक्ष्यमा मान्छेले अहिले पैसालाई हरेक कुरालाई प्रायोरिटी दिँदै गर्दा दाजुभाइको आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे जुनसुकै हालतमा पनि छोड्नु हुँदैन, छोड्नु हुँदैन, मिल्नुपर्छ, एकात्ममा ठुलो बल हुन्छ। जसरी उनीहरूले अंशबन्डा गर्न खोज्दाखेरि त्यहाँ दाजुभाइको बिचमा नक्कली बुवा आएर उहाँले रोल खेल्दै गर्दा पनि उहाँले अंशबन्डा गर्न सफल भएनन्। दाजुभाइ भनेको आफ्नो मान्छे हो, आफ्नो मान्छे पराई भएर छुट्टिनु हुँदैन, छुट्टिए पनि मेलमिलापमा आपसी सहमतिमै छुट्टिनुपर्छ भन्ने मुभीले दिएको सन्देश चाहिँ मलाई एकदमै मन पर्यो।
Thank you.
Okay, धन्यवाद।
को त्यो दौरानहरूमा होइन, अहिले आएर चाहिँ फाइनल्ली आफूलाई ठुलो पर्दामा हेरिरहनु भएको छ होइन, यो पाइलाले कहाँसम्म पुऱ्याउला, कहाँसम्म डोर्याउला जस्तो लाग्छ तपाईँलाई?
मलाई जबसम्म लाग्छ कि सबैभन्दा ठुलो कुरा त दर्शकहरूको हातमा छ होइन। म पनि अगाडि बढ्न चाहिँ चाहन्छु होइन, सबैले माया गरिदिनु होला होइन। म पनि एउटा नयाँ आर्टिस्ट बन्न चाहन्छु होइन। अब यो फिल्म हेरेर सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
साथीहरूलाई या फिर आफन्तहरूलाई मैले फिल्म खेलेँ या फिर म एक्टर भएँ भन्दाखेरि उहाँहरूको रियाक्सन के थियो त्यो सुनौँ न।
रियाक्सन त राम्रै छ होइन, खुसी लाग्छ गाउँघरमा होइन, साथीभाइहरू खुसी नै छन्, एक्साइटेड धेरै हजुर होइन, धेरै साथीभाइहरू अब होइन दाइ भाइ हिरो भयो होइन, हेर्नुपर्छ, जानुपर्छ, सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ।
एक्साइटेड छन् झन् धेरै होइन, पोस्टहरू सेयर भइरहेको थियो, हामीले पनि देखिरहेको थियौँ।
किनभने फिल्म क्षेत्रमा तपाईँको अब इन्डल्जमेन्ट कति छ मलाई थाहा छैन होइन, तर एउटा मान्छे जसलाई चाहिँ हुन्छ नि आफ्नै घर आँगनमा देखिरहेको होइन, ऊ हिरो भयो या फिर आफैले आफूलाई पनि त्यो परिप्रेक्ष्यमा राखिन्छ कि राखिन्न, म एउटा सामान्य मान्छे थिएँ अहिले हिरो भएँ भन्ने आफै नै परिकल्पना गरिन्छ कि गरिँदैन?
अहिले होइन, होइन, अहिले त्यस्तो फिल चाहिँ गरेको छैन।
गर्व फिल हुन्छ कि हुँदैन आफैलाई देखेर?
पछि गएर गर्छु होइन।
होइन, भर्खर त सुरु हुँदैछ क्या, अहिले नै फिल गऱ्यो भने त फेरि
तपाईँको होइन, त्यही पनि आफूले आफूलाई किनभने एउटा पहिलो कदम त चाल्ने भन्ने पनि त हुन्छ।
होइन, एउटा सपना थियो होइन, सपना भर्खर स्टार्ट हुँदैछ जस्तो लागिरहेको छ।
कहाँसम्म पुग्ला यो सपना?
यो भन्न सकिँदैन, दर्शकहरूको हातमा छ।
होइन, एउटा परिकल्पना त राखिन्छ त, म यहाँसम्म पुग्छु भन्ने।
होइन, त्यो त अब
लम्बी रेस के घोडे भन न, स्लो होंगे
लम्बी रेसके घोडे जस्तो त्यो त
तपाईँले एन्सर पहिले सिकाउनु पर्ने रहेछ भन्ने लाग्यो मलाई अहिले।
मगर नहीं रुकेंगे। होइन, उसले भन्नु खोजेको कुरा चाहिँ यो हो, तर उसले व्यक्त नगर्न सकेको हो कि भनेर सपोर्ट होइन भाइ।
व्यक्त नगर्न सकेर।
ओ।
ओके, तपाईँलाई नै सोधौँ न होइन, फ्यामिलीहरू आउनु भएको छ छैन आज फिल्म?
के चाहिँ आउनु भएको ठ्याक्क घरमा पठाइदिएको कुकुरहरू छोडेर आउनु भएको थियो क्या मुभीको लागि भनेर। अनि म नै घरमा मिमी जिगी चुचु मुन चारवटा छन्,
मिमी चार भइसक्यो, चारवटा पप्पीहरूको आमा।
चारवटा पप्पीको आमा हुन सजिलो छैन।
के भन्नुभयो आमाहरूले बाबाहरूले फिल्म हेर्दा?
मम्मी पनि एकछिन त म आफै इमोसनल भएँ, यस्तो हेरेको जान्ने पनि रुँदैछ, यतापट्टि हेरेको मम्मी झन् अनि ओके सफल भएछौँ हामी, जस्तो राम्रो बनाएछौँ, नभए यत्तिकै त आँसु झर्दैन नि त होइन। मुभी इन्टरटेन हुन आएको छौँ, को रोएर बस्न प्रिफर गर्छ होला र, त्यो एउटा इमोसन हो। एकदमै राम्रो बनाएर रहेछ, जति एक्सपेक्ट गरेको थियौँ त्योभन्दा अझै राम्रो भएर रहेछ भनेर एकदमै खुसी हुँदै मक्ख पर्दै गइसकेछ। त्यो देखेर अझै ऊर्जा मिलेको छ आफूलाई होइन, किनभने मम्मीको खुसी देखेर चाहिँ क्या, मम्मी बाबाको
विशेष त अझ चलचित्र खेलिरहेको परिप्रेक्ष्यमा अझ आफ्नो कमाइ आमा बाउलाई दिँदाखेरिको त्यो अनुभूति कस्तो हुँदो रहेछ?
त्यो त एकदमै ब्युटिफुल हुन्छ, एकदमै एकदमै आफूलाई राम्रो फिल दिन्छ, एकदमै पोजिटिभ रेस्पोन्सिबिलिटी लिएको जस्तो फिल हुन्छ। त्यो चाहिँ सबैजनाले भोग, छोरीहरू स्पेसली छोरीहरूले चाहिँ अझ यो चिज चाहिँ अझै धेरै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने छोराहरूले त गर्छन् भन्ने एउटा हाम्रो मेन्टालिटी छ नि त सोसाइटीबाट, र छोरीहरूले गर्दाखेरि अझ बाबुआमालाई पनि एकदमै प्राउड फिल हुँदो रहेछ, प्लस त्यो छोरीलाई त एकदमै नेक्स्ट लेभल।
तपाईँलाई कस्तो लाग्छ? किनभने घरमा खर्च दिनुहुन्छ कि हुन्न होइन, कहिले बाबा मम्मीलाई गिफ्ट्सहरू लगिने गर्नु भएको छ कि छैन अहिलेसम्म?
मैले गरिरहेको छु, धेरै सानो उमेरदेखि काम गर्न थालेको थिएँ, 16 इयर्सदेखि नै।
गरिहाल्यो।
सो आफूसँग भएको अलिअलि गर्नु इच्छाहरू गर्नै पर्छ भने करलाई छैन, प्रेसर छैन, तर इच्छा हुन्छ कहिलेकाहीँ, अनि गर्छु आफूले सकेको।
सेभिङ कति गर्नुभयो तपाईँले अहिलेसम्म?
मेरो सेभिङ त हाम्रो सेभिङ त घुमेरै सिद्धिन्छ।
हामी फेरि अति घुम्छौँ नि त
तपाईँहरू पछाडि मिल्न थाल्नुभयो
हामी एकदम धेरै ट्राभल गर्छौँ।
हो।
हजुर हजुर,
बेस्ट फ्रेन्ड जोडीले?
एकदम बेस्ट फ्रेन्ड भनेर बच्चा बुच्ची जस्तो लाग्छ होइन, एकदमै सोल सिस्टर भन्छु म चाहिँ उसलाई,
हजुर, एकदमै मिल्छौँ होइन, अनि एकअर्काको लागि छौँ जे होस् साथी।
फर एभर।
तपाईँको के छ घरमा कमाइ? किनभने फिल्म इन्डस्ट्रीले त्यो वातावरण बनाएको छ कि छैन, घरलाई हेर्न सक्ने सक्षम बनाएको छ कि छैन?
अब काम गर्दै जाँदा त्यो पनि सबै बाटो बन्दै जाँदो रहेछ। यस बनेको छ राम्रोसँग, आफू पनि खुसी छु, फ्यामिली पनि खुसी हुनुहुन्छ, चलिरहेको जिन्दगी मजाले भनौँ न।
तपाईँको पेरेन्ट्सहरू आउनु भएको छ कि छैन फिल्म?
होइन, उहाँ अहिले गाउँमा हुनुहुन्छ, त्यही भएर आउनु भएको छैन। अब उता धनगढीतिर बोलाएर चाहिँ हेराउने प्लानमा छु। अहिले चाहिँ उहाँ बैतडीमा हुनुहुन्छ र बैतडीमा अहिले फिल्म हल छैन, त्यही भएर चाहिँ अहिले उहाँहरू हेर्न पाउनु हुँदैन। त्यो चाहिँ दुःख लागेको
छिट्टै कुशलले धेरै पैसा कमाएर बैतडीमा एउटा हल बनाओस्, यो बेस्ट विसेस
एउटा हल मैले त्यो मेरो दिमागमा त्यही नै थियो, मेरो दिमागमा चाहिँ।
हामी टिम मिलेर बनाउनु पर्छ के।
दिन चाहन्छु।
र म यहाँ।
छु होइन। यो फिल्मको कलाकारहरूले भन्दा बढी टिकटक मैले हालिदिएको छु कि यो फिल्मको गीतमा होइन, मेरो रिल्सहरूमा सबमा मैले चाहिँ गरिदिइरहेको छु। तर मसँग म अन्तर्गतका मिडियाहरू पनि छन्, यहाँ लाइन लगाएर बसिरहेको छन् उता होइन, मलाई नगर भन्थ्यो अरे क्या। अब त्यो किन भन्यो मलाई थाहा छैन होइन। अब मैले साजिद म त्यो मेरो एकदमै मिल्ने साथी, बच्चादेखि साथी होइन, उसलाई नि 50औँचोटि फोन गरेँ होइन, उठाएन। मैले भनेको ल ठिक छ। पहिलेबाट यो फिल्ममा मेरा मिडियाहरूमा पैसा दिन पनि पर्दैन थियो होइन, 50औँ लाखको पब्लिसिटी त फ्रीमा हुन्थ्यो। तर यतिको राम्रो फिल्मलाई भाइरल बनाउने ठाउँमा किन बनाउनु दिएन, त्यो चाहिँ दुःख लागिरहेछ। तर
तपाईँको मोबाइल टिभी आएको छ कि छैन आज?
मोबाइल टिभीले खिचिसक्यो, मोबाइल टिभीले खिचिसक्यो, मिनाज फ्यामिलीले खिचिसक्यो होइन। यतिको फिल्म चाहिँ होइन सबैले हेरिदिनै पर्छ क्या, समग्रमै राम्रो फिल्म बनाएको छ क्या। सब एक से एक यो पार्ट ऊ पार्ट भन्ने नै छैन क्या, हरेक स्टार्ट टु इन्डिङ नै हरेक कलाकारले राम्रो काम गरिदिनु भएको छ होइन, सबै चिज राम्रो लाग्यो मलाई होइन। म चाहिँ त्यही भन्छु
दाइ, अब यो एउटा पब्लिसिटीको कुराकानी गर्दाखेरि पाउनु भएन भन्ने कुरा भएको थियो होइन, लाइक पब्लिसिटी तपाईँले गर्न पाउनु भएन, गर्न दिएन भन्नुभएको थियो। तर हिजोदेखि चाहिँ व्यापक रूपमा सलोनजी र करिश्माजीले गाली खाइराख्नु भएको छ कि जान्वीजीले चाहिँ पब्लिसिटी गरिदिनु भएन भन्ने जस्तो कुरा गर्नुभएको रहेछ, के भन्न चाहनुहुन्छ यति बेला?
होइन। त्यो इन्टरभ्यू मैले हेरेको छु, उसले गर्दैन त्यो भनेको छैन होइन, सबको आफ्नो स्टाइल हो होइन। हामी चाहिँ म चाहिँ फेरि जसको फिल्म आयो नि पब्लिसिटी गरिदिन्छु होइन, सबको आफ्नो आफ्नो इच्छा हो, कसैलाई गर भनेर जबरजस्ती गर्नु त भएन होइन, आफ्नो आफ्नो मनले गर्ने हो होइन, आफ्नो आफ्नो इच्छा हो त्यसमा होइन, कसैलाई म दोष दिन चाहन्न होइन। हामी त म चाहे मेरो घरको फिल्म हो चाहे बाहिरको फिल्म हो, जस्तै अहिले म परालको आयो भयङ्कर प्रचार गरिदिइरहेको छु क्या, किनभने सुशील पोखरेल एकदम पुराना निर्माता हुनुहुन्छ, त्यो निर्मातालाई जोगाउनुपर्छ। जस्तै परान भन्ने फिल्म चल्दाखेरि एक हप्तासम्म त नचलेकै हो नि त, तर मैले त्यो बेला के सोचेँ नि, गोल्छा अर्गनाइजेसन होइन, एकदम औद्योगिक घरानाबाट फिल्म बनाएछ भने होइन यतिको फिल्मलाई गर्नुपर्छ भन्ने लाग्यो। फिल्म पनि राम्रो थियो। त्यो बेला परान भन्ने फिल्मको निर्माता निर्देशक मैले कोही चिनेको छैन क्या, तर म 2 हप्ता रेगुलर बिहानदेखि बेलुका रातभर समेत होइन म टिकटक लाइभमा आइरहेको थिएँ कि। पछि मलाई हाम्रो त्यो फिल्मको निर्देशक दिपक आचार्य हुनुहुँदो रहेछ होइन, निर्माता सङ्घको चुनावमा भेट्नु हुँदाखेरि उहाँ हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन क्या। मलाई धेरै धन्यवाद दिनुभएको थियो। हिजो कि अस्ति मलाई महाराज धिराजको वर्कसपमा गजित विष्टले नि भनिरहनु भएको थियो होइन, दाइ कति गरिदिनु भएको थियो परानको लागि, आबाट आमाको लागि भनेर भन्नुहुन्थ्यो होइन। अरूले सम्झोस् नसम्झोस् म चाहिँ गरिदिन्छु होइन। र कसैले अब यो हामी तिन भाइको प्रचार गरिदियो गर्दैन भनेर होइन, त्योभन्दा नि राम्रो फिल्म आएको छ हेर्नुहोस् भन्न चाहन्छु होइन।
दाइ, मार्केट खान्छ हामी तिन भाइले?
अब राम्रो फिल्म हेर्न चाहने मान्छेले हेर्दियो भने चाहिँ मार्केट खान्छ।
यता भाउजूलाई पनि सोधौँ, आज छोरीको चलचित्र हेरिरहनु।
कस्तो लाग्यो तपाईँलाई? किनभने एउटा आमा अझ बढी भावुक भइन्छ होइन, छोरीको हुन्छ नि कामलाई लिएर अझ गौरव महसुस गर्छन् आमाहरूले विशेष होइन घरमा, किनभने बुवा त काममा गएको बेलामा आमाले नै हेरचाह गर्ने हो, छोरीलाई संस्कार दिने हो होइन। अभिनयको हिसाबले आज हेरिरहँदाखेरि आफ्नो छोरी कस्तो लाग्यो?
अभिनयमा त ऊ A1 नै छ जहिले पनि होइन। जानेको चाहिँ म जहिले पनि उसको एक्टिङकै, म घरमा आमा भए पनि उसको फ्यान हो। हजुर, उसको एक्टिङ एकदम मनपर्छ मलाई। हुन त यसमा अब कान्छी पनि बुहारी अलि छुच्ची बुहारीको रोलमा छ ऊ, अलिकति गाली खाने रोलै छ, तर एक्टिङ चाहिँ दामी छ उसको, एक्टिङ चाहिँ बवाल छ। खुसी छु म मेरो छोरीको काममा चाहिँ एकदम खुसी छु।
त्यही त फ्यामिली नै रुँदै हुनुहुन्थ्यो, एकदम आँसु सम्हाल्न गाह्रो भएको थियो होइन, बिन्ताजी त्यही भएर रुँदै रुँदै निस्किनु भएको थियो।
एकदम
तपाईँ चाहिँ के सम्झेर रुनुभयो?
बिन्दालाई सम्हाल्नै गाह्रो भएको थियो, एकदम धेरै नै इमोसनल भएको थियो बिन्दा, धेरै नै रोइरहेको थियो ऊ चाहिँ, उसलाई चाहिँ अलिकति फकाउन पनि गाह्रो भइरहेको थियो।
आफ्नो बुहारी भए पछाडि घर छिरेको त्यो मोमेन्ट चाहिँ कतिको स्मरण आइरहेको थियो तपाईँलाई हेरिरहँदाखेरि, छोरीलाई एउटा बुहारीको रूपमा चल्छ
होइन, मैले फिल्म हेर्ने बेला फिल्ममै मात्रै फोकस गर्छु, घरको कुरा ध्यान गर्दिनँ म, याद भएन मलाई।
याद गर्नु भएन?
हजुर,
हामी त भागेर गएको, हामी त भागेर गएको। यसलाई त मैले के भन्छ मामा घर लगाएको थिएँ घरभन्दा नि पहिला, मेरो चाहिँ मामा घर
तपाईँले भागेर भन्नाले सलुन के अरे सोभि दाइले चाहिँ भगाएर लिएर आउनु भएको होइन त तपाईँको लागि होइन त एउटा
सँगै हामी अहिले सानो सानै थियौँ होइन, अनि त्यो बेला त्यति यादै छैन हाम्रो बिहाको त।
बच्चा बुद्धि भएर अब अरू ठुलोले जे सिकायो त्यही गरे हो त्यस्तो।
भाउजू चाहिँ के कुराले रुँदै हुनुहुन्थ्यो? भाउजू एकदम गाह्रो भएको थियो तपाईँलाई पनि।
मलाई त्यो सिनहरू के बा त्यो राजाराम पौडेलको एक्टिङ अनि अर्को के अरे हाम्रो यो ठुलो दाई भन्ने उहाँको विनोद,
विनोद
विनोद पौडेल।
उहाँको एक्टिङले चाहिँ म सुरुदेखि नै रोइरहेको थिएँ कि, एकदम नेचुरल थियो कि उहाँको एक्टिङ। उहाँ देख्न चाहिँ पाइएन, आउनु भएन होला सायद। उहाँको एक्टिङ चाहिँ म एकदम फ्यानै भएँ विनोदजीको चाहिँ, एकदम बवाल एक्टिङ छ उहाँको चाहिँ। म टाइम टाइममा सुरुदेखि नै रोइरहेको थिएँ उहाँको एक्टिङ देखेर चाहिँ, उहाँको चाहिँ एकदम बवाल छ। अरू सबै कलाकारको नयाँ कलाकार जस्तो कोही पनि देखिनु भएको थिएन, एकदम माझिएको कलाकार जस्तो देखिनु भएको थियो सबैजना। एक्टिङमा कहीँ कतै खोट लाउने ठाउँै छैन।
ल अहिले मैले भनेको कुरा आएन, उसले समेत यो फिल्मको कलाकार नयाँ भन्ने ठानेछ कि यो फिल्ममा प्रचारै देखेर गरिरहेको छ। मैले भनेँ नि झिङ्गे दाउ जस्तो सुपरहिट फिल्मको हिरो छ विनोद पौडेल त अब एक्टिङको खानी हो, ए नेउपाने सरी, एक्टिङको खानी हो। फलित राईलाई नयाँ भन्न मिल्यो। जानवी बस्नेत केही नभए पनि 25-30वटा फिल्म गरिसक्यो। आजमा गिरीले पनि गरि नै रहेछ। हाम्रो लक्ष्मी बर्देवा नि अर्को अभिनयको खानी हो होइन।
अभिनय त एकदम लक्ष्मी
राजाराम पौडेल, रविन्द्र मिश्र अनेकौँ छ नि होइन। तर मान्छेले हेर्दा चाहिँ यो फिल्मको पब्लिसिटी चाहिँ सबै नयाँ छ कि भन्ने छ होइन, सब 101 कलाकार छ, सबले राम्रो गर्नुभएको छ। हस्, धन्यवाद।
हस्, thank you.
Welcome.
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। सबैजना तारिफ गरेर निस्कनु भएको छ चलचित्र हेरेर जतिले होइन। यता सबभन्दा सुरुमा त म यता नयाँ एक्टरलाई नै भन्छु है, किनभने धेरैजनाले तपाईँकै तारिफ पनि गरिरहनु भएको छ, उहाँ नयाँ हुनुहुँदैछ तर नयाँ जस्तो काम छैन पनि भनिरहनु भएको छ होइन। जय किशन बस्नेतले त झन् तपाईँलाई त किन आउनु हुँदैन र दयाहाङ राईले यत्रो हुन्छ नि तहल्का पिटिरहेको फिल्म इन्डस्ट्रीमा उसले अर्को तहल्का पिट्छ पनि भनिरहनु भएको छ होइन। कस्तो लागिरहेको छ सो?
एक्साइटेड छु, खुसी छु होइन।
एक्साइटेड छु, खुसी छु।
तपाईँलाई कस्तो लागिरहेछ?
हामीले पनि फर्स्ट सो यहीँ आएर सबैसँग हेरेको हो, मम्मी ड्याडी साथीहरू सबै टिम क्र्यू होइन। अनि सोचेको भन्दा अझै राम्रो बनाएर रहेछ, अझै मजा आयो। अनि हाँस्यौँ पनि सँगै, रोयौँ पनि, त्यो इमोसन कन्ट्रोलै भएन क्या, एक्टिङै हो भन्ने थाहा छ, त्यही पनि त्यो हेर्दा हेर्दा इमोसनल भएर त्यो ब्रस्ट आउट भइहाल्यो, तर मजा आयो।
तपाईँलाई कस्तो लाग्यो? सपरिवार आउनु भएको छ है,
हजुर, एकदमै खुसी लाग्यो। लास्ट मुभी आफूले पनि हेर्न पाएको थिइनँ, झिल्को वा तेलभिजा हेर्न पाएको थिइनँ। अनि आज चाहिँ हामी तिन भाइमा चाहिँ अलिकति राम्रो छ मेरो आफ्नै क्यारेक्टर पनि होइन, अनि साथीभाइहरूसँग थिएँ अनि फ्यामिलीसँग पनि थिएँ, त्यही भएको भएर एकदमै रमाइलो भयो।
तपाईँलाई कस्तो लागिरहेछ?
अब एकदम साथीहरूले जे जे भन्नु मलाई त्यस्तै रमाइलो लाग्यो। अब खुसी लाग्छ। अब जे भने यत्रो मिहिनेत गरेर लास्टमा आफूलाई ठुलो पर्दामा देख्दा साथीहरूले हामीले गरेको काम सबै एकैचोटि हेर्दाखेरि र हामीलाई मुभी राम्रो छ त सोचेको थिएन, तर अहिले सोचेको भन्दा राम्रै लाग्यो। अझ हेर्दा अझ छुट्टै रमाइलो भयो क्या। त्यो एकदमै हाँस्ने ठाउँमा हामी हाँस्यौँ, रुने ठाउँमा रोयौँ, त्यही भएर एकदम रमाइलो लागिरहेछ। सबैजना हेरिदिनु होला भन्न चाहन्छु।
जस्तै फ्यामिली जति जे भए पनि, जति नै एकअर्कासँग रिसाए पनि लास्टमा काम आउने भनेको फ्यामिली नै हो भन्ने खालको सन्देश लिएर धेरैजना दर्शकहरू निस्किनु भएको छ होइन। तपाईँले परिवारलाई कसरी लिनुहुन्छ त्यो पनि सुनाउनु न अलिकति।
अब म पनि अब अहिलेसम्म त्यस्तो हुन्छ नि दाइ भाइ झगडा हुने अथवा छुट्टिनु पर्ने त्यस्तो अवस्था आएको छैन। चाहे हाम्रो होस्, चाहे हाम्रो अङ्कल आन्टी बुवाको अथवा हजुरआमा हजुरआमाको होस्। त्यही भएर अब फ्युचरमा पनि सबैजना सबै परिवार भइसक्यो, सबैजना मिलेर बस्नु होइन, दुई दिनको जिन्दगी हो, मिलिजुली खाऊँ भन्न चाहन्छु। हाम्रो फिल्मले नै यही सन्देश दिन खोजेको छ।
तपाईँको झन् बस्नेत परिवारले अहिलेसम्म हुन्छ नि युनिटीका साथ फिल्म इन्डस्ट्रीमा काम पनि गरिरहनु भएको माथि हस्तान्तरण लिइसक्नु भएको छ भनौँ न होइन, यसलाई अब कन्टिन्युटीका साथ कसरी अगाडि बढ्न सक्छु भन्ने मनन गर्नु भएको छ कि छैन, कसरी लिइरहनु भएको छ?
हजुर, मनन गरेको छु र हामी तिन भाइले मेरो आफ्नो करियरमा पनि एउटा इँटा थप्ने काम गर्छ भन्ने विश्वास छ। यो कामपछि अझै राम्रो प्रोजेक्ट्सहरू आउँछ र यो लेगेसीलाई अझै माथि लिएर जान सक्छु, अझै नयाँ हाइट्समा लिएर जान सक्छु भन्ने आश गरेको छु। Let's hope so.
हजुर, यता आशमाजीलाई पनि सोधौँ न, केही टाइम ग्यापमा बस्नुभयो र अहिले हामी तिन भाइ मार्फत आउनुभयो होइन, यस पछाडि चाहिँ चलचित्र क्षेत्रलाई निरन्तरता दिने कि नदिने, किनभने बुहारी भइसकेपछि धेरैजनाले चाहिँ काम गर्दैन होला फिल्ममा अब भन्ने खालका मिसकन्सेप्सन पनि राख्छन् होइन, तपाईँ चाहिँ के चाहनुहुन्छ?
मेरो त्यस्तो केही पनि छैन, फ्यामिलीबाट मैले भनिहालेँ सपोर्ट छ बोथ फ्यामिलीबाट। अब यत्रो टाइम त इन्डस्ट्रीमै छु भनेपछि आगामी दिनमा पनि डेफिनेटली भइ नै हाल्छु। As a maker, as a artist, जे एज अ प्रड्युसर जे भएर पनि हुनसक्छु, तर म हुन्छु चाहिँ यो I mean इन्डस्ट्रीसँगै कनेक्ट हुन्छु र आफूलाई यसरी हेर्दाखेरि एउटा प्राउड मोमेन्ट पनि हो, इमोसनल अब यत्तिकै फिल हुन्छ होइन। डेफिनेटली यसले अब करियरमा अरू मेरो आगामी दिनमा चाहिँ राम्रै
काम गर्छ, इँटा थप्ने काम गर्छ।
राम्रै पर्सपेक्टिभ राख्छ, I mean vision दिन्छ होला मलाई।
तपाईँलाई पनि सुन्नु न, पहिलो पाइला चलचित्र क्षेत्रमा कस्तो रह्यो एक्सपिरियन्स, यसो पछाडि हेर्ने हो भने होइन, किनभने फिल्म बनेको धेरै समयसम्म पनि रिलिजको टाइम फिक्स भएको थिएन होइन, धेरै कुरा। हामीसँग प्राउड बाबा आइसक्नु भएको छ होइन, अरू बेलामा हामीले एक्टर भनेर चिनाइरहेको थियौँ, आज चाहिँ जान्वी बस्नेतका बुवा जय किशन बस्नेत। कस्तो लाग्यो चलचित्र तपाईँलाई आफ्नो छोरीको?
हामी तिन भाइ हेरेँ होइन, एकदम मलाई टाइटल मन परिरहेको थियो, किनभने यही नाममा पहिला पनि एउटा एकदम इतिहास रच्न सफल फिल्म पनि आइसकेको थियो हामी तिन भाइ।
त्यसमा पनि तपाईँको छोरै हुनुहुन्थ्यो सलोन।
सलन थियो, यसमा जान्वी छ होइन। र पहिलाको हामी तिन भाइको इज्जत यो फिल्मले राखेको छ क्या। पहिला यो फिल्मको गीत आउँदा, ट्रेलर टिजर आउँदा होइन, कमेन्टमा एकदमै त्यो गालीहरू आएको देखिरहेको थिएँ कि मैले होइन, के भइरहेको छ यो भन्ने भइरहेको थियो। तर जब मैले यो फिल्म हेरेँ नि होइन, मैले सोचेँ भन्दा नि राम्रो पाएँ होइन। कति फिल्महरू इन्टरभल अगाडि राम्रो हुन्छ, इन्टरभल पछाडि खस्किया हुन्छ, कति फिल्म इन्टरभल पछाडि राम्रो हुन्छ, इन्टरभल अगाडि खस्किया हुन्छ होइन। तर यो फिल्म चाहिँ स्टार्ट टु इन्डिङ होइन, मैले चाहिँ नसोचेको पाएँ होइन। एकदम सेन्टिमेन्ट सिनहरू पनि एकदमै राम्रो, कमेडीहरू एकदमै राम्रो होइन। र यसमा तिनैजना दाजुभाइले एकदमै राम्रो काम गर्नुभएको रहेछ र तिनवटा बुहारीहरूको पनि एकदमै राम्रो छ, विशेष गरी जान्वी बस्नेतको झन् राम्रो लाग्यो मलाई होइन। अनि अर्को मलाई एकदमै राम्रो लाग्यो राजाराम पौडेल दाई होइन, उहाँको पनि एकदम राम्रो छ। र यो फिल्मको राइटर शिवम अधिकारीले यति राम्रो लेखिदिनु भएको रहेछ होइन, मलाई चाहिँ गजब लाग्यो। फेरि यो फिल्म मेरो कट्टु लाउने बेलादेखिको साथीहरूले बनाएको क्या, यो थानकोटेहरूकै फिल्म हो। साजिद महत, विक्रम तामाङ, हाम्रो त्रिरत्न श्रेष्ठ,
भाउजूलाई पनि यतै बोलाउँ न, भाउजू यतै आउनु न।
त्रिरत्न श्रेष्ठ, यिनीहरू मेरो कट्टु लाउने बेलादेखि साथी, साथी भन्दा पनि मेरो चेला चपेटाहरू नै हुन्। यही ग्याङमा, हाम्रै ग्याङमा हाम्रो दिनेश राउत हुनुहुन्छ नि, दिनेश राउत, आर्यन सिग्देल, हामी एउटै ठाउँको हो क्या, सँगसँगै घर। र मलाई एकदम मेरो साथीहरूप्रति होइन प्राउड पनि लाग्यो होइन। हामी तिन भाइ चाहिँ सोचे भन्दा पनि राम्रो छ, यतिको फिल्म चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, छोरी यता, छोरीलाई यता बस्नको लागि आग्रह पनि गरेँ है मैले। एकैछिन एकैछिन एकैछिन, सपरिवारको लागि एकैछिन, यहाँ बाबाले तारिफ गरिरहनु भएको छ, छोरीलाई एकचोटि सुन्नको लागि पनि आग्रह गर्छु म होइन।
एकछिन भएन त।
बाबाले तारिफ गरिरहनुहुन्छ ल, अब छोरीकै अगाडि मम्मी पनि अलिकति।
एकदमै भयङ्कर भयङ्कर राम्रो गरिरहेको छ जान्वीले होइन। हुन त यो बच्चै बेलादेखि राम्रो गर्ने मान्छे हो होइन। यसले बाल कलाकारको रूपमा नि शक्ति भन्ने फिल्म जसमा रमेश ढुङ्गानाको डबल रोल थियो होइन, त्यसमा बच्चाको रोल गरेको थियो, त्यो बेलादेखि राम्रो गर्ने मान्छे हो। र पछि नायिका भएपछि नि कुन कुन फिल्मबाट, लक्ष्मी पूजा, पञ्चायत, यात्रा, धेरै फिल्मबाट उसले बेस्ट एक्ट्रेसको एवार्ड पनि जितेको थियो होइन।
यात्रा।
र हामी तिन भाइमा उनीहरूको रोल चाहिँ मलाई अझ रमाइलो लाग्यो क्या, जान्वी र आसमा गिरी होइन, उनीहरू आसमा गिरी माइली बुहारी, जान्वी कान्छी बुहारी होइन, दुईजनाले एकदम मस्तले हँसाए पनि, काहीँ काहीँ रिस उठाए पनि यिनीहरूले होइन।
त्यस्तो बुहारी हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई? त्यस्तो बुहारी
होइन, मेरो बुहारी हुने मान्छे निश्चित भइसकेको छ होइन। यो फिल्मको जेठी बुहारी जस्तो छ हाम्रो, त्यो टाइपको छ होइन।
बिन्दा हो, अहिले पनि फिल्म हेरेर धेरै बेर रोएर उसलाई निकाल्नै गाह्रो भएको थियो बिन्दालाई।
म जान्वीको चाहिँ एकदम राम्रो छ, आसमाको पनि राम्रो छ भने नि मैले तिनटै बुहारीको राम्रो छ, तिनटै दाजुभाइको राम्रो छ होइन। र सबले यो फिल्ममा सबै नयाँ कलाकार नयाँ कलाकार भनिरहेको छ नि, यो हिसाबले किन प्रचार गरिरहेको छ यो फिल्मले, म बुझिरहेको छैन क्या। किनभने यो फिल्मको जुन एकजना नायक हुनुहुन्छ हाम्रो झिङ्गे दाउ जतिको सुपर हिट फिल्मको हिरो हो क्या कुशल होइन त, त्यो चिज पब्लिसिटीमै ल्याएको छैन क्या। अनि हाम्रो विनोद होइन, अर्को जेठो दाइ विनोद भइहाल्यो, विनोद त अब एक्टिङको एकदमै खानी नै भन्छु म होइन। रह्यो हाम्रो फलित राई होइन, फलित राईलाई धेरैले गाली गरिरहेको थियो क्या, यस्तो पनि हिरो उस्तो पनि हिरो रे क्या, जनजातिको छोरोहरू चाहिँ हिरो बन्न नपाउने होइन। म दयाहाङ राईले साबित गरिदिइसकेको छ त। अनि उसलाई त्यो भाइलाई एकदम धेरैले त्यो ब्याक ब्याटिङ गरिरहेको थियो होइन। म यो बारेमा होइन 1-1.5 महिना अगाडिदेखि नै यो फिल्मको पब्लिसिटी गर्न चाहन्थेँ, तर किन हो मलाई होइन गर्नै दिएनन् क्या, त्यो चाहिँ मलाई चित्त दुखिरहेको छ। किनभने यतिको
त्यो हामीले सोधेका पनि थियौँ जान्वीजीलाई होइन, बुवाले किन अरूको फिल्मको लागि त्यति धेरै पब्लिसिटी गर्ने जय किशन बस्नेत होइन, तर तपाईँकै फिल्मको लागि किन पब्लिसिटी गर्नु भनेर कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
होइन मेरो।
कस्तो लाग्यो? कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
हजुर, राम्रै लाग्यो।
राम्रो लाग्यो?
हजुर हजुर,
भएको छ? के कुराले रुवायो आमा तपाईँलाई? कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर?
ठिक छ, राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, कहानी राम्रो छ, फिल्म राम्रो छ।
कस्तो लाग्यो?
राम्रो एकदम।
फिल्म एकदम राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
कस्तो लाग्यो?
धन्यवाद।
कस्तो लाग्यो?
राम्रै छ, राम्रो।
कस्तो लाग्यो सर? कस्तो लाग्यो?
पोजिटिभ सन्देश दिएको छ फिल्मले, हेर्नै पर्ने छ।
कस्तो लाग्यो म्याम?
हजुर राम्रो छ, पारिवारिक फिल्म, सन्देश
सर कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो म्याम?
राम्रो छ, राम्रो छ र सन्देश राम्रो छ।
एकदम राम्रो सन्देशमूलक छ।
अब परिवार मिलेर बस्नुपर्छ, जुटेर बस्नुपर्छ भन्ने छ, राम्रो छ,
पैसा खेर जाँदैन, टिकटको पैसा खेर जाँदैन, एकदम राम्रो छ, बवाल छ।
रमाइलो छ, हेर्नै पर्ने फिल्म है।
कस्तो लाग्यो सर?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म हजुर?
एकदमै राम्रो छ।
स्क्रिप्ट बनाउँदै गर्दाखेरि चाहिँ जहाँ चाहिँ दर्शक मजाले हाँसोस् भन्ने चाहिन्छ नि, त्यहाँ चाहिँ मजाले हाँसेको पाउँदाखेरि खुसी लाग्छ होइन। त्यसरी जहाँ चाहिँ मन छोस्, दर्शकको आँखा भरिएर आओस् भन्दाखेरि त्यहाँ त्यो जे जे एक्सपेक्ट गरेको हुन्छ दर्शकले जहाँ इन्टरटेन गरोस् होइन। सिनेमामा चाहिँ आफूले जे सोचेर चाहिँ दर्शकले यो ठाउँमा चाहिँ यस्तो गरिदियोस्, यो ठाउँमा यस्तो गरिदियोस्, यसरी होल्ड भइदियोस्, यसरी मजा लिइदियोस् भन्ने चाहिरहेको हुन्छ नि त। अनि त्यही चिजहरू चाहिँ आफूले दर्शकसँग बसेर हेर्दाखेरि चाहिँ त्यही किसिमको रेस्पोन्स पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
के सोचेर स्टोरी लेखिन्छ विशेष अब हामी तिन भाइ होइन, पुरानो चलचित्रमा पनि आधारित नाम पनि रहेको छ होइन, त्यससँग कसरी कतिको मेल लिएर आउन खोज्नुभयो, दर्शकहरूलाई त्यो नामले पनि कसरी तानियोस् भन्ने चाहना राख्नुभयो एज एन राइटर्स?
यो चाहिँ के भइदियो भन्दा चाहिँ निर्माताले चाहिँ हामी तिन भाइ टाइटलकै फिल्म गर्नु पऱ्यो भनेर कुरा लिएर आउनुभयो। अब हामी तिन भाइ भन्ने बित्तिकै यति सक्सेस फिल्म छ होइन, स्वर्गीय शिवरेग्मी सरको फिल्म होइन, अनि त्यो फिल्मको इज्जत धानिने गरेर त्योभन्दा माथि त भन्न सकिएन होइन, किनभने उहाँ भनेको धेरै माथिको मेकर हुनुहुन्छ होइन। तर पनि त्यो इज्जतलाई चाहिँ बरकरार राखेर काम गर्नको लागि त एकदम च्यालेन्जिङ नै थियो। अनि त्यो भएको हुनाले सब्जेक्ट खोज्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट खालको सब्जेक्ट खोजौँ, अलिकति फरक प्रकारको सब्जेक्ट खोजौँ होइन, जुन चाहिँ एउटा समाजलाई म्यासेज पनि जाओस् अनि रमाइलो पनि होस् र एउटा पारिवारिक एकता जस्तो अहिले संसारभरि नै हाम्रो पारिवारिक विग्रह एकदम धेरै भइरहेको छ होइन। एउटै परिवारमा भएका सँगै बस्न पाउने मान्छेहरू नपाउने, विदेशमा जाने मान्छेहरू त विदेशमा गएर छुट्टिनु परिरहेको हुन्छ, एउटै परिवारमा बस्ने मान्छेहरू पनि चारवटा पाँचवटा घर बनाएर छुट्टिएर बसिरहेको अवस्था छ होइन। र यो परिवारको मनहरूलाई, किनभने मनमुटाव हुन्छ हरेक ठाउँमा होइन, त्यो मनहरूलाई कसरी जोड्ने, यो म्यासेजलाई बोकेर चाहिँ हामी तिन भाइको इज्जतलाई, यो टाइटलको गरिमालाई चाहिँ कायम राख्ने गरेर कसरी गर्ने भनेर सोच्दै गर्दाखेरि चाहिँ यो सब्जेक्ट जन्म भएको।
चलचित्र क्षेत्रका तीन खम्बाहरू होइन, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती होइन, उहाँहरूले एउटा लेगेसी बनाउनु भएको हामी तिन भाइ अहिलेसम्म पनि मान्छेहरूले याद गर्दाखेरि यादगार नै चलचित्र होइन। तिनजना एक्टर्स, मेल एक्टर्सहरू जति पनि छनौट गर्नुभएको छ यो चलचित्रको लागि होइन, उहाँहरूले न्याय दिन सक्नुभयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, एकदमै एकदमै। यहाँनिर चाहिँ के थियो भने एउटा सब्जेक्टलाई पोर्ट्रे गर्नुपर्ने थियो होइन, एउटा कथालाई भन्नुपर्ने थियो। कथा भन्नको लागि चाहिँ ती क्यारेक्टरहरू चाहिँ माध्यम हुन् होइन। यतिखेर चाहिँ हामीले के सोचेनौँ भन्दा चाहिँ मार्केटमा चाहिँ को हिट छ बढी होइन, कसको बजार ठुलो छ भन्ने हिसाबले भन्दा पनि यो स्टोरीलाई चाहिँ कसले बढी न्याय गर्न सक्छ होइन, यसलाई चाहिँ कसले चाहिँ बढी चाहिँ अडियन्सलाई कन्भिन्सिङ बनाउन सक्छ, त्यो हिसाबको कास्टिङ गरेको हुनाले चाहिँ म कास्टिङमा त एकदम खुसी छु। हजुर,
राइटिङको पाटो त छोडिदिउँ होइन, अभिनयको हिसाबले चाहिँ कति रेट गर्नुहुन्छ एज एन स्क्रिप्ट राइटरै पनि?
अभिनयको हिसाबले सबै कलाकारहरू अब यसमा त्यति धेरै नयाँ कलाकार पनि हुनुहुन्न होइन, अब अलिकति लाइमलाइटमा कम भएको कलाकार हुनुहुन्छ होला, तर नयाँ कलाकार हुनुहुन्न र अभिनयको हिसाबले सबैले राम्रो गर्नुभएको छ, एकदम जस्टिस गर्नुभएको छ।
फिल्म देखिसक्नु भएकै कलाकार हजुर, रेटिङ चाहिँ दिनुहुन्न?
रेटिङ चाहिँ यहाँहरूले दिने हो, तपाईँहरूले दिने हो रेटिङ चाहिँ।
10मा कति रेटिङ दिनुहुन्छ? Okay, thank you so much.
हस् हस्, thank you.
Thank you.